उतिबेलाको पन्जाबकी महारानी जिन्द कौर साधुको भेषमा चुनार जेलबाट भागेर शरण लिन नेपाल आइपुगेकी थिइन्। नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले उनलाई आश्रय दिएका थिए। त्यसले भारत सरकारका लागि अप्ठ्यारो अवस्था सिर्जना गराएको थियो। नेपाल बस्दा महारानी जिन्दले पन्जाबका विद्रोही र इलाहाबादमा रहेका राजनैतिक बन्दीहरूसँग सम्पर्क गरेकी थिइन्। उनी पन्जाबमा ब्रिटिस शक्तिलाई ध्वस्त पार्न चाहन्थिन्। उनले सबै सम्भावनाको फाइदा उठाउने प्रयास गरिन्, तर भाग्यले साथ दिएन। उनले नेपालबाट छोरा दलीप सिंहलाई पनि पटक पटक सम्पर्क गर्ने प्रयास गरेकी थिइन्। अमृतसर र पटनामा रहेका आफ्ना चरहरू मार्फत उनी दलीप सिंहसँग सम्पर्क स्थापित गर्न सफल पनि भइन्। तर त्यतिन्जेलसम्म रानीको जङ्गबहादुरसँग सम्बन्ध बिग्रिएको थियो। उनको आँखाको ज्योति पनि कम हुँदै गएको थियो। आखिर पन्जाबकी महारानी जिन्द कौर किन नेपालको शरणमा आएकी थिइन्? किन उनलाई पन्जाबकी शेर भनिन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्रिटिस शासकबाट पन्जाबलाई जोगाउन त्यहाँकी महारानी जिन्द कौरले खेलेको भूमिका कस्तो थियो र उनी किन नेपालमा शरण लिन आइपुगिन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। तपाईले मलाई जेल हाल्नुभयो, चारैतिर सुरक्षाकर्मीको पहरामा राख्नुभयो, तर म चमत्कारिक रूपमा तपाईको नाकमुनिबाटै जाँदैछु। यो पन्जाबकी महारानी जिन्द कौरले जेलका वार्डनलाई लेखेको व्यङ्ग्यात्मक पत्रको एक अंश हो। महारानी जिन्द कौरले मिर्जापुर स्थित चुनार किल्लाको जेलबाट भाग्ने क्रममा एउटा पत्र लेखेकी थिइन्। जिन्द कौरलाई सुरुमा लाहोर जेल राखिएको थियो। त्यसपछि शेखुपुरा जेलमा कैदी बनाएर पन्जाबबाट उत्तर प्रदेश पठाइएको थियो। उनले रणजीत सिंहको मृत्युपछि सिख राज्य कब्जा गर्ने र पन्जाबलाई अधीनमा राख्ने ब्रिटिस शासकहरूको प्रयासको कडा प्रतिरोध गरेकी थिइन्। महारानी जिन्दले आफ्ना छोरा दलीप सिंहलाई मात्र जोगाएकी थिएनन्, पन्जाबको सिंहासन प्राप्त गर्न सिंहिनीले जस्तै लडेकी थिइन्। प्रथम अंग्रेज सिख युद्धमा पराजय भोगेपछि लाहोरमा खालसा दरबारको काम रोकिएको थियो। त्यसैले युद्धबाट निराश र दुखी सेनापतिहरूको प्रतिनिधिमण्डल दरबारमा राजाले सर्वसाधारण र भारदारहरूसँग राजकाजका विषयमा बैठक गर्ने निर्धारित विशेष कक्षमा पुग्यो। त्यो कक्षलाई दिवान ए आम भनिन्थ्यो। त्यहाँ पुगेर उनीहरूले रानीलाई भेट्न चाहेको बिन्ती चढाए। त्यसबेला रणजीत सिंहका कान्छा छोरा दलीप सिंह राजगद्दीमा बसेका थिए, तर उनको उमेर 5 वर्षको मात्र थियो। त्यहाँको अवस्था देखेर सेनापति निकै डराएका थिए, तर महारानी जिन्द कौरले उनलाई सम्हालेकी थिइन्। उनले पर्दा पछाडिबाट सेनापतिलाई भनिन्, तपाई मेरो लुगा लगाउनुहोस् र मलाई आफ्नो लुगा दिनुहोस्। तपाई दरबारमा बस्नुहोस्, म तपाईहरूको ठाउँमा युद्धमा जान्छु र एक सच्चा सिपाहीले जस्तै प्राण अर्पण गर्छु। महारानीको यो चुनौतीले युद्धमा पराजित सेनापतिमा फेरि आत्मबल पलायो। विद्रोहको मनस्थितिमा रहेकाहरूले पनि आफ्नो धारणा परिवर्तन गरे। त्यसपछि त्यहाँ रहेका एकजनाले भने, हामी लड्छौँ, मर्न को डराउँछ र? बलिदानको समय आउँदा ज्यान दिन्छौँ, महाराजका लागि, हाम्रो पन्जाबका लागि अनि हाम्री आमाका लागि। महारानी जिन्द कौर सन् 1843 देखि सन् 1846 सम्म सिख साम्राज्यकी अन्तिम रानी थिइन्। उनी सिख साम्राज्यका प्रथम महाराजा रणजीत सिंहकी कान्छी पत्नी र अन्तिम महाराजा दलीप सिंहकी आमा थिइन्। अन्य सिखहरू जस्तै उनले पनि दुई कुरा मात्र सिकिन्, शासन गर्न वा विद्रोह गर्न। रानी जिन्दा समेत भनेर चिनिने महारानी जिन्द कौर सुरुमा रणजीत सिंहकी पत्नीका रूपमा चिनिन्थिन्, तर अन्ततः उनी रानी र सिख राज्यको सार्वभौमिकताका लागि लड्ने आमा बनिन्। कैयौं इतिहासकारहरूले आफ्ना लेखमा उनलाई रानी माई वा रानी आमा भनेर लेखेका छन्, तर भारतमा रहेको ब्रिटिस शासनले भने उनलाई पन्जाबकी मेसालिना भनेर प्रचार गरेको थियो। त्यसो त भारत सरकारको आधिकारिक वेबसाइटले भने जिन्द कौर र रोमन साम्राज्ञी भालेरिया मेसालिना बीच धेरै समानता नभएको दावी गरेको छ। रोमकी रानी मेसालिना आफ्नो साम्राज्य पुनर्स्थापित गर्ने योजना बनाउन र आफ्नो उदारताका लागि प्रसिद्ध थिइन्। भारतकै अमृत महोत्सव वेबसाइटका अनुसार अंग्रेजहरूले जिन्द कौरको छवि कलङ्कित पार्न र पन्जाबमा शासन गर्नेहरूलाई बदनाम गर्न उनलाई मेसालिनासँग तुलना गरेका थिए। रणजीत सिंहले जिन्द कौरको अद्वितीय सौन्दर्य र धार्मिक स्वभावका कारण उनीसँग विवाह गरेका थिए। कान्छा छोरा दलीप सिंह जन्मिएको 10 महिनापछि महाराज रणजीत सिंहको मृत्यु भएको थियो। रणजीत सिंहका जेठा छोरा खड्ग सिंह, नाति नौनिहाल सिंह, महाराजा शेर सिंह, कम्बर प्रताप सिंह र राजा ध्यान सिंहको हत्यापछि रानी जिन्द कौरका 5 वर्षे छोरा दलीप सिंहलाई महाराजा बनाइएको थियो र जिन्द कौर उनकी संरक्षक बनेकी थिइन्। जिन्द कौर दलीपको संरक्षक बनेपछि राज्यभित्र र बाहिरबाट कडा विरोधको सामना गर्नु परेको थियो।
त्यसरी विरोध गर्ने मध्ये ब्रिटिस सरकार प्रमुख थियो। अर्को विरोधी चाहिँ रानी विरुद्ध षड्यन्त्र गर्ने दरबारियाहरू नै थिए। तर रानीले न दलीप सिंहको शासनकालमा लाहोरमा ब्रिटिस सेना तैनाथ गर्न स्वीकृति दिइन्, न त भैरोवालको सन्धिको मस्यौदा नै स्वीकृति गरिन्। पहिलो अंग्रेज सिख युद्धपछि सन् 1849 डिसेम्बर 15मा लाहोरमा शर्त निर्धारण गर्नका लागि वार्ता हुँदा दिवान दिनानाथको धारणा सन्धि गर्नुअघि रानीसँग पनि परामर्श लिनुपर्छ भन्ने थियो। त्यसपछि फ्रेडरिक क्युरीले गभर्नर जेनरलले रानीको नभएर सरदार र सिख राज्यका स्तम्भहरूको राय खोज्छन् भनेका थिए। रानी जिन्द कौर राज्यभित्र र बाहिर भइरहेका षड्यन्त्रको कडा प्रतिवाद गर्दै थिइन्। उनलाई सर्वसाधारण जनताको पूर्ण समर्थन थियो। अङ्ग्रेजहरूले तेज सिंहलाई मन्त्री पद दिए र नाबालक महाराज दलीप सिंहलाई खोप लगाइदिन आदेश दिए, तर महाराजले आमाको आज्ञा अनुसार खोप लगाउन अस्वीकार गरे। त्यसपछि रानी र दलीप सिंहलाई शाही किल्लामा कैद गरियो। त्यसबेला रानीलाई शाही किल्लाको एउटा टावरमा कैदीको रूपमा राखिएको थियो। त्यहाँ रानीलाई यति धेरै पीडा दिइयो कि पानी माग्दा समेत दिइएन, उनको सधैँ खानतलासी गरिन्थ्यो। अङ्ग्रेज सरकारले उनलाई दिन बाँकी कुनै यातना थिएन। महारानी जिन्दले खालसा दरबारका समर्थक र सहानुभूति राख्नेहरूलाई आफूले बेहोरेको सकसबारे जानकारी गराउन पत्र लेखिरहन्थिन्। त्यसले जनतामा गहिरो प्रभाव पारेको थियो र त्यसै कारण अङ्ग्रेजहरूले रानीलाई लाहोरबाट बाहिर पठाए। उनलाई दलीप सिंहबाट छुट्याउन शेखुपुरा जेलमा राखिएको थियो। त्यहाँ उनीसँग सामान्य कैदीलाई जस्तै व्यवहार गरिन्थ्यो, तर त्यहाँ उनका एक सहायक थिए। उनको नाम माही थियो। उनलाई खालसा दरबारप्रति निष्ठावान गुप्तचर अवतारले जागिर दिएर पठाएका थिए। जिन्दले आफूमाथि भएको ज्याजती चिठी लेखेर सार्वजनिक गर्ने गरेकी थिइन्। त्यसपछि पन्जाबमा अङ्ग्रेज विरुद्ध विद्रोह भयो। राजमातालाई यसरी अपमानित गरेका कारण खालसा दरबार क्रोधित थियो। मुल्तानमा विद्रोह गर्न अरू राज्यलाई उक्साउँदै शेरसिंह अटारीवाला र उनका बुबा चतर सिंहले सेना तयार गरे अनि रामनगरमा अङ्ग्रेजहरूमाथि आक्रमण गरे। अफगानी राज्य प्रमुख दोस्त मुहम्मदले आफ्ना छोराको नेतृत्वमा अफगान घोडचडीको एउटा फौज सहयोगका लागि पठाए। पन्जाबले आफ्नो स्वतन्त्रता फिर्ता पाउने देखिएको थियो, तर अङ्ग्रेजहरूले भारतभरिबाट सैनिक परिचालन गरेकाले र जम्बुका राजा गुलाब सिंहले फेरि विश्वासघात गरेकाले विजय सम्भव भएन। सिख सेना वीरतापूर्वक लड्यो। शेरसिंहका 3वटा घोडा लडाईँमा मारिए, सेनाको हतियार सकियो र अन्तत अटारीवालाले आत्मसमर्पण गर्नु पर्यो। भाइ महाराज सिंह जस्ता धार्मिक नेताहरू पनि विद्रोहमा सहभागी भएका थिए। त्यहाँ हेनरी लरेन्स र तेज सिंहको हत्या गर्ने षड्यन्त्र पनि रचिएको थियो, तर गोप्य सूचना चुहिएका कारण त्यो योजना सफल हुन सकेन। पन्जाबमा अङ्ग्रेजहरूको प्रारम्भिक विद्रोहमा महारानी जिन्दको दिमाग लागेको थियो भने भाइ महाराज सिंह त्यो लडाईँका सेनापति थिए। त्यसबेला ब्रिटिस सरकारले भाइ महाराज सिंहलाई गिरफ्तार गर्नका लागि उनको टाउकाको मूल्य 10,000 रुपियाँ तोकेको थियो। भाइ महाराज सिंहको नेतृत्वमा ब्रिटिस शासन विरुद्धको त्यो विद्रोहलाई जिन्द कौरको प्रयासमा भारतको स्वतन्त्रताका लागि भएको पहिलो सङ्घर्ष मानिन्छ। सन् 1849मा ब्रिटिस शासन विरुद्ध लडिएको त्यो युद्धलाई वर्तमान भारत, पाकिस्तान र बङ्गलादेशको स्वतन्त्रताको बीजारोपणका रूपमा लिइन्छ। तर पन्जाबी र सिख इतिहासकारहरूको यो भनाइलाई भारतमा भने राष्ट्रिय स्तरमा मान्यता दिएको छैन, किनकि भारतमा सन् 1857को विद्रोहलाई भारतको पहिलो स्वतन्त्रता सङ्ग्राम मानिन्छ। भागेर नेपाल आइन् जिन्द। जिन्द कौर साधुको भेषमा चुनार जेलबाट भागेर शरण लिन नेपाल आइपुगेकी थिइन्। नेपाल कहिल्यै ब्रिटिस साम्राज्यको उपनिवेश नभएका कारण उनी नेपाल आएकी थिइन्। नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले उनलाई आश्रय दिएका थिए। त्यसले भारत सरकारका लागि अप्ठ्यारो अवस्था सिर्जना गराएको थियो। नेपालमा बस्दा महारानी जिन्द कौरले पन्जाबका विद्रोही र इलाहाबादमा रहेका राजनीतिक बन्दीहरूसँग सम्पर्क गरेकी थिइन्। उनी पन्जाबमा ब्रिटिस शक्तिलाई ध्वस्त पार्न चाहन्थिन्। उनले सबै सम्भावनाको फाइदा उठाउने प्रयास गरिन्, तर भाग्यले साथ दिएन। उनले नेपालबाट दलीप सिंहलाई पनि पटक पटक सम्पर्क गर्ने प्रयास गरेकी थिइन्। अमृतसर र पटनामा रहेका आफ्ना चरहरू मार्फत उनी दलीप सिंहसँग सम्पर्क स्थापित गर्न सफल भइन्, तर त्यतिन्जेलसम्म रानीको जङ्गबहादुरसँग सम्बन्ध बिग्रिएको थियो। उनको आँखाको ज्योति पनि कम हुँदै गएको थियो। सन् 1857को विद्रोह हुँदा जिन्द कौरले पन्जाबमा ब्रिटिस विद्रोहीहरूलाई पत्र लेखिन् अनि बनारस र इलाहाबादमा भारतीय रेजिमेन्टका कमान्डरहरूलाई सम्पर्क गर्दै ब्रिटिसहरूसँग भारतमा लड्न पर्याप्त सैनिक नरहेको जानकारी दिइन्।
जिन्द कौरको ब्रिटिस विरोधी गतिविधिहरूबाट दिक्क भएका ब्रिटिस शासकहरूले अन्ततः सन् 1860मा दलीप सिंहलाई आफ्नी आमालाई ब्रिटेन लैजाने अनुमति दिए। त्यति बेलासम्म दलीप सिंह भने पूर्णत ब्रिटिस शैलीमा घुलमिल भइसकेका थिए। दलीप सिंहमा आएको परिवर्तन। ऐतिहासिक स्रोतहरूका अनुसार आमा र छोरा अर्थात् जिन्द र दलीप सिंहको भेट सन् 1861 अप्रिलमा भएको थियो। तर दलीप सिंहले कपाल काटेको देखेपछि रानी निराश भइन्। छोरालाई भेट्दा जिन्दले तीन कुरा भनेकी थिइन्। पहिलो, तिम्रो धर्म सिख हो, तिमी फेरि सिख बन्नुपर्छ। दोस्रो, अङ्ग्रेजहरूले तिमीलाई धोका दिएर राज्य लुटे। र तेस्रो, भैरोवाल सम्झौतामा हस्ताक्षर भए अनुसार अङ्ग्रेजहरू तिम्रा संरक्षक थिए र तिमीलाई सिंहासनबाट हटाउन सक्दैनथे। जिन्दको प्रेरणापछि दलीप सिंह फेरि सिख बने र अमृतपान गरे। ब्रिटेन गए पनि दलीप सिंहलाई आमासँग भेट्न भने दिइँदैनथ्यो। यसैबीच जिन्द कौरको स्वास्थ्य बिग्रिँदै गयो। त्यसैले दलीप सिंहले महारानीलाई योर्क सहरस्थित मल्गेव क्यासलमा ल्याउन प्रशासनसँग अनुमति मागे। उनले यो महल लर्ड नर्मन्डीसँग भाडामा लिएका थिए। उनले आफ्नी आमालाई त्यहाँ ल्याउने अनुमति पाए। त्यहाँ जिन्द कौरले सिख राज्यसँग भएका विश्वासघातका कथा छोरालाई सुनाउने अवसर पाइन्, तर उनले छोरालाई बेलायती भूमिमा आफ्नो अन्तिम संस्कार नगर्न आदेश दिइन्। सन् 1863मा बेलायतमै उनको मृत्यु भयो। आमाको इच्छा अनुसार दलीप सिंह उनको शव लिएर भारत फर्किए, तर भारत सरकारले उनलाई पन्जाब जाने अनुमति दिएन। त्यसैले उनको अन्तिम संस्कार नासिकको गोदावरी नदीको किनारमा गरियो र त्यहाँ एउटा सानो समाधि स्थल निर्माण गरियो। पछि दलीप सिंहकी छोरी राजकुमारी बम्बाले त्यहाँबाट आफ्नी हजुरआमाको अस्थि निकालेर उनका पति रणजित सिंहको समाधिमा राख्न लगिन्। जिन्द कौरको समाधि पहिले मुम्बई र पछि लाहोरमा बनाइयो। आज पनि पन्जाबमा जिन्द कौरलाई पन्जाबकी नायिकाका रूपमा स्मरण गरिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।